नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
लगातार चौथो दिन पनि घट्यो नेपाली शेयर बजार। केही हाइड्रो पावर कम्पनीमा उच्च कारोबार, साइडवेज बजारले लगानीकर्तामा अन्योल कायमै। पुँजी बजारको विकासका लागि नयाँ उपकरण ल्याउन धितोपत्र बोर्डलाई अर्थमन्त्रीको आग्रह। इनसाइडर ट्रेडिङ, टीका टिप्पणी र अपारदर्शी क्रियाकलाप रोक्नुपर्ने जिकिर। काम पारदर्शी नभएको भन्दै कर्मचारीको आक्रोश। शेयर बजारमा कारोबार गर्न अनिवार्य गरिएको डिम्याट खाता खोल्नेको संख्या 67,52,000 नाघ्यो। सक्रिय लगानीकर्ता अत्यन्तै कम। टिएमएस लिनेको संख्या 26,33,000। र अर्थ मन्त्रालय र मातहतका निकायमा 1 खर्बभन्दा बढी बेरुजु। वैदेशिक सहायता प्राप्तिको लक्ष्य पनि 3 भागको 1 भाग मात्र।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा लगातार चौथो दिन पनि गिरावट देखिएको छ। आज गिरावट भए तापनि हाइड्रो पावर सेक्टरमा उछाल देखियो। हाइड्रो पावरका केही कम्पनीमा उच्च कारोबार रकम समेत देखिएको छ। नेप्सेकै कुराकानी गर्नुपर्दा टेक्निकल रूपमा बजारलाई विश्लेषण गर्ने विश्लेषकहरूले ट्रेन्ड लाइनको सपोर्टमा आएर बजार बसेको र योभन्दा तल बजार झर्छ भने एकदमै नेगेटिभ हुने र अब माथि जान प्रयास गर्छ बजारले भने सकारात्मक हुने धारणा सार्वजनिक गरिरहेका छन्। एक रिपोर्ट।
नेप्से परिसूचक साताको पहिलो कारोबार दिन आइतबार पनि ओह्रालो लागेको छ। पछिल्ला केही दिनदेखि लगातार गिरावट भोग्दै आएको बजारले आइतबारको सत्रमा पनि त्यो धारालाई कायम राखेको देखिन्छ। नेप्से 11.06 अङ्कले घटेर 2629.89 बिन्दुमा पुगेर बन्द भएको हो। बजार विश्लेषकहरूका अनुसार समग्र सूचकमा कमजोरी देखिए पनि केही स्टकहरूमा लगानीकर्ता भने सक्रिय देखिएका छन्। विशेष गरी जलविद्युत समूहका कम्पनीहरू जस्तै राधी युनिभर्सल पावर, न्याङ्दी ग्रुप र बुटवल पावरमा लगानीकर्ताको उल्लेख्य चासो देखिएको छ। यद्यपि यो गतिविधि व्यापक बजारको धार परिवर्तन गराउने खालको बलियो सङ्केत भने मानिएको छैन। नेप्से परिसूचक केही महिनादेखि 2500देखि 2800 अङ्कबीचको सीमामा उतार चढाव गर्दै आएको छ। यस अवस्थालाई विश्लेषकहरूले साइडवेज ट्रेन्डको सङ्केतको रूपमा लिएका छन्, जसले लगानीकर्तामाझ अनिश्चितता कायम राखेको छ। यस दिन कुल कारोबार रकममा अघिल्लो सत्रको तुलनामा वृद्धि देखिएको छ। बिहिबारको तुलनामा आइतबारको सत्रमा 9 अर्ब 13 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 86,000भन्दा बढी पटक भएका 313 स्टकका किनबेचमा झन्डै 2 करोड किता सेयर कारोबार भएको देखिन्छ। तर सूचक घट्नु र कारोबार बढ्नुलाई लगानीकर्ताले नेगेटिभ मानेका छन्। कारोबार रकमको आधारमा हेर्दा राधी विद्युत कम्पनी अग्रस्थानमा देखिएको छ। यस कम्पनीको 72 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी युनिभर्सल पावर र न्याङ्दी ग्रुप पावरको कारोबार पनि क्रमशः 62 करोड र 61.5 करोड रुपियाँभन्दा माथि रहेको छ। आज केही कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेको छ। रिभर फल्स पावर र प्योर इनर्जीका सेयर मूल्यहरूमा उच्च वृद्धि देखिएको हो। त्यस्तै चिलिमे हाइड्रो पावर र छ्याङ्दी हाइड्रो पावरका सेयर मूल्यमा पनि करिब 8% वृद्धि देखिएको छ। अर्कोतर्फ ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर मूल्य 10%ले घटेको छ। 13 उपसमूहमध्ये 11 उपसमूहमा गिरावट आएको छ भने 2 उपसमूहमा वृद्धि देखिएको छ। जलविद्युत उपसमूहमा 1% भन्दा बढीको वृद्धि भएको छ। होटल तथा पर्यटन समूहमा सामान्य सुधार देखिएको छ। ब्याङ्किङ उपसमूह भने सबैभन्दा कमजोर प्रदर्शन गर्दै 1.05%ले घटेको छ। समग्रमा बजार अझै अनिश्चित स्थितिमा रहेको देखिन्छ, तर केही कम्पनीहरूमा देखिएको लगानीकर्ताको सक्रियता र बढ्दो कारोबार रकमले आगामी दिनमा नयाँ दिशा लिने सङ्केत पनि दिन सक्छ। नेप्से परिसूचक पछिल्लो केही महिनादेखि एक स्थिर ट्रेन्ड लाइनको आधारमा व्यापार गरिरहेको देखिएको छ। प्राविधिक विश्लेषण अनुसार बजारले हालसम्म यो ट्रेन्ड लाइनलाई 5 पटकसम्म सपोर्टको रूपमा परीक्षण गरिसकेको छ र अहिले फेरि त्यही लाइनमा आएर अडिएको छ। विश्लेषकहरूका अनुसार यो ट्रेन्ड लाइन नै बजारको हाल सबैभन्दा बलियो सपोर्ट मानिएको छ। यदि बजारले यसलाई कायम राख्न सकेमा बजार पुनः उकालो लाग्ने सङ्केत दिन सक्छ। तर यदि यस स्तरबाट तल झर्दै ट्रिपल बटम बनाउने हो भने बजारमा ठूलो गिरावट आउन सक्ने जोखिम समेत देखिन्छ। आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अहिले 42 को आसपास छ, जसले बजार अझै न्युट्रल जोनमा रहेको सङ्केत गर्छ। तर भोलिको कारोबार सत्रले यो सपोर्ट कायम हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण निर्धारण गर्नेछ। विगतमा बजारले यसै सपोर्ट लाइनबाट बलियो बाउन्स दिएको थियो। अहिले पनि त्यस्तै अवस्था दोहोरिने हो भन्ने लगानीकर्तामा नयाँ आशा जाग्न सक्छ। तर यदि बजारले ट्रेन्ड लाइन तोड्ने हो भने बजारमा भय र प्यानिक सेलिङ सुरु हुने सम्भावना बलियो देखिन्छ। आजको बजारमा बढी कारोबार गर्ने 10 ठुलो ब्रोकरको अवस्था हेर्दा 5वटा ब्रोकरले तुलनात्मक रूपमा सेलभन्दा बढी बाई गरेको देखिन्छ। त्यस्तै 5वटा ब्रोकरबाट लगानीकर्ताले बढी सेल गरेको आजको तथ्याङ्कले देखाएको छ। प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58 को आज कुल कारोबार 1 अर्ब 12 करोड 23 लाखको रहेको छ। उसले आज 52 करोड 98 लाखको सेयर खरिद गर्दा 59 करोड 33 लाखको सेयर बिक्री गरेको छ। उसको बाई सेल अनुपात 0.89 रहेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको ब्रोकर नम्बर 34ले आजको बजारमा 35 करोड 45 लाखको बाई गर्दा 36 करोड 29 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 36 करोड 11 लाखको बाई र 32 करोड 69 लाखको सेल गरेको छ। त्यस्तै 42 नम्बरको ब्रोकरले आजको बजारमा 26 करोड 74 लाखको बाई गर्दा 29 करोड 73 लाखको सेल गरेको छ। 56 र 57ले पनि आज बाई नै बढी गरेको छ। त्यस्तै स्टक अनुसार ब्रोकरको गतिविधि हेर्दा आज केही ब्रोकरले ब्याङ्क, जलविद्युत, लगानी समूह नै बढी किनेको देखिन्छ। आजको कारोबारमा 33 नम्बरको ब्रोकरबाट एमबिएल कुल बाईको 84% खरिद अर्थात् 2,01,000 कित्ता लगानीकर्ताले खरिद गरेका छन्, जसको एभरेज मूल्य प्रति कित्ता 219 रहेको छ। त्यस्तै युएमएचएल 62 नम्बरको ब्रोकरबाट लगानीकर्ताले कुल बाईको 45% अर्थात् 89,000 कित्ता उठाएका छन्, जसको एभरेज मूल्य प्रति कित्ता 515 रहेको छ। त्यस्तै 58 नम्बर ब्रोकरबाट एनआरएन लगानीकर्ताले कुल बाईको 57% खरिद गरेको देखिन्छ। त्यस्तै बिइडिसी, इबिएल, एसबिआई र सिजिएसमा पनि ठूला लगानीकर्ताको चाम रहेको देखिन्छ। यता सेलको अवस्था हेर्दा एचआइडिसिएलपी 14 नम्बरको ब्रोकरबाट मात्र आज भएको कुल सेलको 30% बेचिएको देखिन्छ। त्यस्तै कुमारी ब्याङ्क 58 नम्बरको ब्रोकरबाट 54% र एमबिएल 33 नम्बरबाट 84% फालिएको छ।
नेपाल धितोपत्र बोर्डको आज 33औं वार्षिक उत्सव। वार्षिक उत्सवमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धितोपत्र बजारलाई थप व्यवस्थित बनाउन आग्रह गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल धितोपत्र बोर्ड सेवनलाई पुँजी बजारको विकासका लागि नयाँ उपकरण ल्याउन आग्रह गरेका हुन्। आइतबार सम्पन्न बोर्डको 33औं वार्षिक उत्सव कार्यक्रममा उनले पुँजी बजारमा पारदर्शिता, विश्वसनीयता र लगानीकर्ताको आत्मविश्वास बढाउन आवश्यक कदम चाल्न सुझाव दिएका हुन्। उनले इनसाइडर ट्रेडिङ, टीका टिप्पणी र अपारदर्शी क्रियाकलापहरू रोक्न सेवनले कदम चाल्नुपर्ने धारणा राखे।
धितोपत्र बोर्ड केवल एउटा औपचारिक संस्थाको रूपमा होइन, भूमिकाको हिसाबले, कामको हिसाबले, परिणामको हिसाबले, पारदर्शिताको हिसाबले, सुशासनको हिसाबले र निष्पक्षताको हिसाबले, हरेक हिसाबले यो संस्थाले आफूलाई एउटा उम्दा संस्थाको रूपमा स्थापित गर्नेछ। यस हिसाबले अगाडि बढ्नका लागि नेपाल सरकारको अर्थ मन्त्रालयको निरन्तर साथ, समर्थन र सहयोग रहनेछ भन्ने विश्वास दिलाउँदै यो संस्थाको 33औं वार्षिक साधारण सभाको फेरि एकपटक सफलताको लागि शुभकामना भन्न चाहन्छु।
कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकारले पुँजी बजारलाई उच्च प्राथमिकतामा राखेर बजेट ल्याएको बताए। यसैबीच नेपाल धितोपत्र बोर्ड सेवनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले अहिलेसम्म बोर्डले पुँजी बजारको आवश्यकता पूरा गर्न नसकेको स्वीकार गरेका छन्। वार्षिक उत्सवको अवसरमा पुँजी बजारको विकासको तुलनामा बोर्डको संस्थागत, राजनीतिक, मानव संसाधनमा आवश्यक विस्तार हुन नसकेको उल्लेख गरेका हुन्। त्यस्तै नेपाल धितोपत्र बोर्ड स्वतन्त्र कर्मचारी संगठनका अध्यक्ष नारायण पौडेलले संस्थाको कमजोरी, भौतिक संरचना, पारदर्शिता र नेतृत्व अभावका कारण समस्याहरू देखिएको उल्लेख गरे। उनले संस्थागत सुधार, पारदर्शी नीति, कर्मचारीको आत्मबल वृद्धि र ऐन नियममा संशोधनको आवश्यकता औँल्याउँदै अब सबै कर्मचारीले पेसागत इमान्दारिता साथ एकताबद्ध भएर अघि बढ्नुपर्ने धारणा राखे। 33औं वार्षिक उत्सवको अवसरमा नेपाल धितोपत्र बोर्डलाई हाम्रो नेप्से ट्रेडिङको तर्फबाट पनि हार्दिक शुभकामना। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com।
लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। डिमेट खाता अर्थात् हितग्राही खाता खोल्नेको संख्या नेपालमा 67,52,000 नागेको छ। सेयर बजारमा कारोबार गर्न अनिवार्य गरिएको डिमेट खाता हितग्राही खाता खोल्नेको संख्या 67,52,000 नागेको नेपाल धितोपत्र बोर्डको तथ्याङ्कले देखाएको हो। तर यति धेरै डिमेट खाता खुले पनि बजारमा सक्रिय रूपमा कारोबार गर्ने लगानीकर्ताको संख्या भने तुलनात्मक रूपमा निकै कम रहेको पाइएको छ। 2077 सालको असार मसान्तमा करिब 17 लाख डिमेट खाता रहेकोमा त्यसपछिका आर्थिक वर्षहरूमा तीव्र वृद्धि हुँदै चालु आर्थिक वर्ष 2081-82 को वैशाख मसान्तसम्म यो संख्या 67,52,700 पुगेको हो। डिमेट खाता संख्या वृद्धिसँगै मेरो सेयर खाताको संख्या पनि उल्लेख्य रूपमा बढेको छ। हालसम्म 58,16,000 लगानीकर्ताले मेरो सेयर सेवा प्रयोग गरिरहेका छन्। 2077 को असारमा करिब 7 लाख मात्र रहेको मेरो सेयर खाताको संख्या 2078मा 28,51,000 र 2079मा 43,68,000 र 80मा 53,22,000 र चालु आर्थिक वर्षको वैशाखसम्म 58 लाख पुगेको हो। बोर्डको विवरण अनुसार डिमेट खाता हुने मध्ये पुरुषको हिस्सा 52.57% छ भने महिलाको संख्या 42.43 रहेको छ। यसले के देखाउँछ भने व्यक्तिगत लगानीकर्ताको वर्चस्व अझै उच्च छ। डिमेट खातासँगै दोस्रो बजारमा अनलाइन कारोबार गर्न युजरनेम लिने लगानीकर्ताको संख्या पनि निरन्तर वृद्धि भएको छ। 2077मा 35,000ले अनलाइन कारोबारका लागि युजर आइडी लिएका थिए। यो संख्या क्रमशः 2078मा 7,95,000, 2079मा 14,85,000 र 2080मा 22,16,000 नागेको र हाल 26,33,510 पुगेको छ। मन्त्रालयहरूको बेरोजु रकम उच्च हुँदै जाँदा अर्थ मन्त्रालयकै बेरोजु रकम 1 खर्ब नागेको छ। चालु आर्थिक वर्ष 2081-82 को चैत्र मसान्तसम्म अर्थ मन्त्रालय र मातहतका निकायमा कुल 1 खर्ब 11 अर्ब 18 करोड रुपियाँ बेरुजु देखिएको छ। अर्थ मन्त्रालयमा 5 करोड 30 लाख, आन्तरिक राजस्व विभागमा 99 अर्ब 57 करोड, महालेखा नियन्त्रक कार्यालयमा 1 अर्ब, भन्सार विभागमा 9 अर्ब 23 करोड रुपियाँ लगायतका बेरुजु देखिएका छन्। यसैबीच 2 खर्ब 70 अर्ब रुपियाँ वैदेशिक सहायता प्राप्त गर्ने लक्ष्य राखिएकोमा चैत्र मसान्तसम्म जम्मा 88 अर्ब 62 करोड मात्र प्राप्त भएको छ, जुन कुल लक्ष्यको 32.82% हो। 2079-80मा सङ्कलन भएको रोयल्टी रकम अन्तर्गत प्रदेश सरकारलाई 1 खर्ब 5 अर्ब र स्थानीय तहलाई 2 खर्ब 62 अर्ब रुपियाँ बराबरको वित्तीय हस्तान्तरण गरिएको छ। 2082-83 का लागि राजस्व बाँडफाँड र समानीकरण अनुदानको विवरण समेत अर्थ मन्त्रालयले सार्वजनिक गरेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक।
लगातार चौथो दिन पनि घट्यो नेपाली सेयर बजार। केही हाइड्रो पावर कम्पनीमा उच्च कारोबार, साइडवेज बजारले लगानीकर्तामा अन्योल कायमै। पुँजी बजारको विकासका लागि नयाँ उपकरण ल्याउन धितोपत्र बोर्डलाई अर्थमन्त्रीको आग्रह। इनसाइडर ट्रेडिङ, टीका टिप्पणी र अपारदर्शी क्रियाकलाप रोक्नुपर्ने जिकिर। काम पारदर्शी नभएको भन्दै कर्मचारीको आक्रोश। सेयर बजारमा कारोबार गर्न अनिवार्य गरिएको डिम्याट खाता खोल्नेको संख्या 67,52,000 नाघ्यो। सक्रिय लगानीकर्ता अत्यन्तै कम। टिएमएस लिनेको संख्या 26,33,000। र अर्थ मन्त्रालय र मातहतका निकायमा 1 खर्बभन्दा बढी बेरुजु। वैदेशिक सहायता प्राप्तिको लक्ष्य पनि 3 भागको 1 भाग मात्र।
नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।